सभामा बिरामी बोकेको जीप अरुण नदीमा खस्दा चालकसहित कम्तीमा 6 जना बेपत्ता, पानीको बहाव बढेकाले उद्धारमा कठिनाई। सिंहदरबारमा अत्याधुनिक सुविधायुक्त संघीय संसद भवन बन्ने प्रधानमन्त्री ओलीद्वारा केही बेर अघि शिलान्यास। अमेरिकासँग वार्ताका लागि खुल्ला रहेको अफगानी तालिबानको भनाई, हिंसा अन्त्य गरेर शान्तिका लागि बलियो आधार देखाउनु पर्ने अमेरिकी शर्त। र च्याम्पियन्स लिग फुटबलमा डिफेन्डिङ च्याम्पियन लिभरपुल नेपोलिससँग पराजित, बार्सा बोरुसिया डर्टमन्डसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सङ्खुवासभाको खाँदबारीबाट बिरामी बोकेर धरान जाँदै गरेको जीप गए राति दुर्घटना हुँदा कम्तीमा 6 जना बेपत्ता भएका छन्। दुर्घटनामा एकै परिवारका 3 जना परेका छन्। धर्मदेवी नगरपालिका 8मा पर्ने अक्करको भिरबाट को 1 ज 3749 नम्बरको गाडी अरुण नदीमा खसेको थियो। जीप राति 10:30 बजे अरुण नदीमा खसेर बेपत्ता भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपी मिन बहादुर लामाका अनुसार जीप नदीमा खस्दा खाँदबारी 9का 2 महिने बालक समीर श्रेष्ठ, उनका बुबा सङ्गम श्रेष्ठ र आमा सदीक्षा श्रेष्ठ बेपत्ता भएका हुन्। त्यस्तै प्रमेश थापा मगर, खबरमान मगर र चालक सन्तोष विक पनि बेपत्ता भएको प्रहरीले जनाएको छ। जीप अरुण नदीमा खसेको सूचना पाए लगतै सदरमुकाम खाँदबारीबाट राति नै प्रहरीको टोली परिचालन भएको थियो। लगातारको वर्षाका कारण अरुण नदीमा पानीको सतह बढेको र जीप पुरै डुबेकाले उद्धारमा समस्या भएको डीएसपी लामाले जानकारी दिनुभयो। लामाका अनुसार कच्ची बाटो छिचोल्दै घटनास्थलमा पुग्नुपर्ने बाध्यता रहेकाले उद्धारमा समेत समस्या भएको हो। घटनास्थलमा सङ्खुवासभाका प्रमुख जिल्लाधिकारी सहित सुरक्षाकर्मी पुगिसकेको सहकर्मी दिपेन्द्र शाक्यले जनाएका छन्।
यसैबीच काभ्रेको 5 खाल 4मा पहिरो जाँदा मण्डन देउपुर 11का एक बालक पुरिएका छन्। सुतिरहेको अवस्थामा टेकबहादुर लामाका 4 वर्षीय छोरा रोजन पुरिएको प्रहरीले जनाएको छ। यसैबीच काभ्रेको बीपी राजमार्गको लासकोट र अरनिको राजमार्गको दोलालघाट 54 किलो 37 किलो लगायतका स्थानमा पहिरो खसेर यातायात अवरुद्ध भएको हाम्रा सहकर्मी नगेन्द्र अधिकारीले जनाएका छन्। यस्तै बर्दियामा लगातारको वर्षाले सदरमुकाम गुलरिया तथा राजापुर बार बर्दिया नगरपालिकाको केही स्थान डुबानमा परेको छ। बिहानदेखि भीषण वर्षा भइरहेकाले होचो स्थानमा बसिरहेका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनले अपील गरेको छ। प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङद्वारा जारी विज्ञप्तिमा जिल्लाका सबैभन्दा बढी बार बर्दियाको रम्मापुर, गुलरिया र राजापुरमा भारी वर्षा भइरहेको भन्दै सतर्क रहन आग्रह गरिएको छ। बबई कर्णाली नदीमा जलस्तर बढे पनि खतरा भए नरहेको स्थानीय प्रशासनले जनाएको छ।
सिंहदरबारमा अत्याधुनिक सुविधायुक्त संघीय संसद भवन बन्ने भएको छ। सिंहदरबारको उत्तरपूर्वी क्षेत्रस्थित पुतली बगैँचामा करिब 7 अर्ब रुपैयाँ लागतमा प्रतिनिधि र राष्ट्रिय सभाको भवन बन्न लागेको हो। 173 रोपनी 8 आना क्षेत्रफलमा बन्ने संसद भवनको प्रधानमन्त्री केपी शर्मा ओलीले केही बेर अघि शिलान्यास गर्नुभयो। आधुनिक कला शैलीमा उच्च प्रविधि र सुरक्षायुक्त भवन निर्माण गर्न लागि सहरी विकास मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद डवारीले जानकारी दिनुभयो। 3वटा छुट्टा छुट्टै ब्लक रहने भवनमा प्रतिनिधि सभाका 400 जना र राष्ट्रिय सभाका करिब 100 जना अट्न सक्ने गरी हल निर्माण गरिनेछ। त्यसैगरी संसद सचिवालय, सुरक्षा गार्ड, सभा हल समेत निर्माण गरिने भएको छ। ओली नेतृत्वको सरकारको पहिलो मन्त्री परिषद बैठकले आफ्नै लगानीमा संघीय संसद भवन बनाउने घोषणा गरेको थियो। सोही घोषणा अनुसार सरकारले आज संसद भवन निर्माणको औपचारिक सुरुवात गरेको हो। भवन निर्माणको बहुवर्षीय ठेक्का लागिसकेको र आगामी 3 वर्षभित्र निर्माण सकिने प्रवक्ता दवाडीले जानकारी दिनुभयो।
विद्युत प्राधिकरणले आगामी 30 महिनामा पहिलो चरणको भूमिगत तार प्रणालीको काम सक्ने दावी गरेको छ। पहिलो चरणमा प्राधिकरणले काठमाडौँको रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका क्षेत्रमा भूमिगत तार व्यवस्थापन गर्दैछ। त्यसपछि उपत्यकाको अन्य स्थानमा तार व्यवस्थापन गरिने प्राधिकरणले जनाएको छ। भूमिगत तारको व्यवस्थापनसँगै स्मार्ट मिटरको अवधारणालाई पनि सँगै अघि बढाइनेछ। यसै सन्दर्भमा आज हामीले प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीलाई भूमिगत तार व्यवस्थापनमा भइरहेको प्रगतिबारे सोधेका छौँ।
काठमाडौँको रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्रका करिब 90,000 ग्राहकलाई हामीले टार्गेट गरेर भूमिगत तार व्यवस्थापन गर्ने, भूमिगत तार बिछ्याउने कामको अहिले सर्वे कार्य भइरहेको छ। यसबाट रत्नपार्क र महाराजगञ्ज क्षेत्रका वितरण प्रणाली र चाहिँ यसमा आबद्ध ग्राहकहरू प्रभावित हुनेछन् र यहाँ विद्युत प्रणालीको व्यवस्था चुस्त दुरुस्त हुनेछ। र यो पहिलो चरणको काम सकिन साथै हामीहरू फेरि दोस्रो चरणका रूपमा काठमाडौँका अन्य ठाउँहरू ललितपुर, त्यसपछि बानेश्वर, कुलेश्वर जस्ता अरू पनि ठाउँहरूमा हामीले भूमिगत तारहरू बिछ्याउने कार्यक्रम राखेका छौँ।
यो कतिको चुनौतीपूर्ण काम रहेको छ?
यसको चुनौती भनेर भनेको नयाँ टेक्नोलोजी हो। त्यो नयाँ टेक्नोलोजीसँग हामीहरू युज टु हुनुपर्ने हुन्छ र अन्डरग्राउन्ड वितरण प्रणालीको प्रविधि हाम्रो देशमा खासै कतै त्यस्तो भइसकेको छैन। कतै कतै हामीहरूले सानो सानो सेक्सन तारहरू मात्रै अन्डरग्राउन्ड गर्ने गरेका छौँ। तर यो अन्डरग्राउन्ड भनेर भनेको वितरण प्रणालीको अटोमेसन समेत हो। हामीले एउटा कन्ट्रोल रुमबाट नै प्रणालीलाई नियन्त्रण गर्ने, सबै त्यसका कतै फल्टहरू भयो भनेदेखि त्यो हेर्ने र अरू थुप्रै स्मार्ट मिटरिङ लगायतका कामहरू यसमा छन्। त्यसैले गर्दाखेरि यसमा सबैभन्दा ठुलो चुनौती भनेर भनेको क्यापासिटी बिल्डिङ नै हो। हामी त्यतातर्फ पनि गइरहेका छौँ र साथसाथै अन्डरग्राउन्ड प्रणालीमा हामीहरू जाँदाखेरि एकैपटक हामीहरूले ओभरहेड प्रणालीलाई विस्थापन गर्ने छैनौँ, किनभनेदेखि अन्डरग्राउन्ड प्रणालीको सफलता, अन्डरग्राउन्ड प्रणालीको कामहरूमा हामीहरू विश्वस्त भइसकेपछि र त्यसले राम्रोसँग काम गरेको भनेर भन्ने हामीलाई विश्वास लागिसकेपछि मात्र हामीले केही समयपछि ओभरहेड प्रणालीलाई स्थापन गर्नेछौँ।
यहाँनिर मैले तपाईँलाई जोडेँ, जस्तो काठमाडौँ उपत्यकामा पहिलो चरणमा जुन कामहरू सुरुवात गर्नुभएको छ ती स्थानमा चाहिँ कहिलेसम्ममा यो काम सम्पन्न हुने लक्ष्य छ प्राधिकरणको?
अब हामीहरूको यो 30 महिनाको काम हो। 30 महिना सुरु भइसकेको छ। हामीहरूले 30 महिनाभित्र यसको सर्वे गर्ने लगायतका चाहिँ यी सम्पूर्ण कामहरू गरिसक्नु पर्नेछ र हामीहरूलाई आशा छ, विश्वास छ कि यो 2.5 वर्षको समयमा हामीहरूले एटलिस्ट काठमाडौँको महाराजगञ्ज र रत्नपार्कको एरियामा यो कामहरू सकिसकेका हुनेछौँ।
अब यो नगरको सुन्दरता बिगार्ने र चोरी नियन्त्रणका लागि यो प्रभावकारी हुन्छ भनेर तपाईँहरूले जसरी एउटा सर्वेबाट ती कुराहरू निकाल्नु भएको छ, त्यस्तै हुने हो अथवा त्यसका पनि केही नकारात्मक पक्षहरू देखिन्छन् भोलिका दिनमा?
नगरको सुन्दरता र विद्युत चोरीलाई त यसले सकारात्मक प्रभाव पार्छ नै, किन भनेर भनेदेखि अब अहिले जथाभावी तारहरू पोलमा टाङ्नु परेको, टाँगिरहेको अवस्थाबाट हामीलाई विदितै छ कि एकदमै नगरको सुन्दरतामा प्रतिकूल प्रभाव परेको छ। विद्युत चोरीको अवस्थामा पनि अब विद्युत प्रणालीमा हुकिङ गरेर, अंकुशे लगाएर र त्यसमा चाहिँ तारहरू बिगारेर बिजुली चोरी गर्ने यत्र तत्र विभिन्न ठाउँहरूमा त्यो पनि पाइएको छ। अन्डरग्राउन्ड प्रणालीले त्यसलाई त रोक्छ नै। यसको साथसाथै अरू पनि विभिन्न प्रकारका फाइदाहरू यसबाट हुनेछन्।
आश्विन संक्रान्तिका दिन मनाइने विश्वकर्मा पूजा आज मुलुकभर विश्वकर्माको पूजाआजा गरी मनाइँदैछ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रका बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वासका आधारमा यो पर्व मनाउने गरिन्छ। आजको दिनलाई वास्तुशास्त्रीय वास्तु दिवसका रूपमा समेत मनाउने गरिन्छ। आज फलामबाट बनेका वस्तुहरूको पूजा गरी प्रसाद बाँड्ने चलन छ। एकै रातमा समुद्रका बीचमा भेदद्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी सोही दिनदेखि पूजाआजा गर्ने चलन छ। विश्वकर्मालाई वास्तु विधाका विशिष्ट ज्ञाताका रूपमा समेत मान्ने गरिन्छ। तराईका क्षेत्रमा यो पर्वलाई विशेष महत्त्वका साथ मनाउने गरिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विज्ञान तथा प्रविधिको क्षेत्रमा नेपालले उल्लेख्य प्रगति हासिल गर्न सकेको छैन। अन्तरिक्षमा हालै प्रक्षेपण गरिएको पहिलो भूग्रहको सूचना सङ्कलनका लागि बल्ल ग्राउन्ड स्टेसन निर्माण भएको छ। विद्यालयका प्रयोगशालामा सीमित विज्ञान प्रविधिको प्रयोगलाई बृहत बनाउनु पर्ने आवाज उठे पनि कार्यान्वयन हुन सकेको छैन। समृद्धि र विकास तथा सुशासनका लागि विज्ञान प्रविधिको विकासमा जोड दिँदै विज्ञान दिवस त मनाइँदैछ, तर प्रविधिको विकासका लागि ठोस कार्यक्रम सरकारसँग छैन। विज्ञान र प्रविधिको विकास र विस्तारबारे जनचेतना फैलाउने, वैज्ञानिक खोज तथा अनुसन्धानमा संलग्न प्रतिभालाई प्रोत्साहित गर्न दिवस मनाइएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। यसैबीच आज राष्ट्रिय चलचित्र दिवस पनि मनाइँदैछ। चलचित्र प्रवर्धन सहित चलचित्रकर्मीको संस्थागत विकासमा लाग्ने उद्देश्यले दिवस मनाउन सुरु गरिएको चलचित्र विकास बोर्डले उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा सशस्त्र सङ्घर्षरत इस्लामिक अतिवादी समूह तालिबानले अमेरिकासँगको वार्ताको लागि खुल्ला रहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहेको अवस्थामा वार्ता गर्ने तालिबानको भनाइ छ। अफगानिस्तानमा शान्ति स्थापनाको लागि संवाद नै एकमात्र विकल्प रहेको तालिबानको वार्ता टोलीका प्रमुख शेर मोहम्मद अब्बास स्तानकिजाईले बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ता नगर्ने घोषणा गरे लगतै तालिबानले यस्तो प्रतिक्रिया दिएको हो। वार्ता जारी रहेकै समय तालिबानको आक्रमणमा परी अमेरिकी सेनाको मृत्यु भएपछि ट्रम्पले हिंसा बन्द गर्न नसक्ने समूहसँग वार्ता नगर्ने अडान लिनुभएको थियो। तालिबानले शान्तिका लागि बलियो आधार देखाउनु पर्ने अमेरिकी विदेश मन्त्रालयले जारी गरेको वक्तव्यमा उल्लेख छ।
उत्तर कोरियाले दुईवटा डुङ्गालाई नियन्त्रणमा लिएको रुसले दावी गरेको छ। रुसी समुद्री क्षेत्रमा गैर कानूनी रूपमा माछा मारिरहेको अवस्थामा डुङ्गा नियन्त्रणमा लिएको हो। डुङ्गामा चालक दलका 80 जना सदस्य सवार रहेको बीबीसीले उल्लेख गरेको छ। ती डुङ्गा नियन्त्रणमा लिने रुसी प्रयासका बीच उत्तर कोरियाली पक्षले आक्रमण गर्दा 3 रुसी सीमा सुरक्षाकर्मी घाइते भएका छन्। रुसको विदेश मन्त्रालयले घटनालाई गम्भीर सुरक्षा प्रश्नका रूपमा व्याख्या गरे पनि उत्तर कोरियाले भने कुनै प्रतिक्रिया दिएको छैन। गत जुलाईमा एक रुसी डुङ्गालाई उत्तर कोरियाले माछा मारेको आरोपमा नियन्त्रणमा लिएको थियो।
अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलमा डिफेन्डिङ च्याम्पियन लिभरपुल पहिलो खेलमै पराजित भएको छ। गैराती सुरु लिग अन्तर्गत आफ्नो पहिलो खेलमा इङ्ग्लिस क्लब लिभरपुल नेपोलीसँग 2-0ले स्तब्ध भएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा नेपोलीले दुवै गोल दोस्रो हाफमा गर्दै शानदार सुरुवात गरेको हो। 48% बल पोजिसनको खेलमा 82औं मिनेटमा डाइज मार्टिन्सले गोल गर्दै नेपोलीलाई अग्रता दिलाएका थिए। इन्जुरी समयमा फर्नान्डो लोरेन्टले गोल गर्दै टोलीको जित निश्चित पारेका थिए। आरबी साल्जबर्गले जेन्कमाथि 6-2 को फराकिलो जित हात पार्यो। ब्रुट ह्यान्डेलले ह्याट्रिक मद्दतमा साल्जबर्गले शानदार जित हात पारेको हो। गैराती नै आयाक्सले लिलीलाई 3-0ले हराउँदा अर्को इङ्ग्लिस क्लब चेल्सी भ्यालेन्सियासँग 1-0ले स्तब्ध भए। आरबी लिप्जिङले बेनफिकालाई 2-1ले हराउँदै सिजनको सुखद सुरुवात गरेको छ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।